र सुरु गरियो विदेश आएर काम। यो चाहिँ दुबईमा बोडी टिप्ने काम। यो फलाउने चाहिँ नेपालीले फलाउनु भएको, यो जमिन पनि नेपालीले लिनुभएको, उहाँले फलाउनु भएको। तर म चाहिँ उहाँसँग आएर भिडियो बनाउँदैछु। हेर्नु न यसरी यो मेरो क्यामेरा एकचोटि तल देखाइदिनु त। यो पुरै बालुवा घारी र बालुवामा यसरी पाइप लाएर बोडी फलाइएको छ। बोडी पनि यस्तो बोडी मात्रै होइन, के के छ, के के छ।
दुबईमा यसरी नेपाली सागसब्जी फलाउने दाई जसले नेपालबाट बिउ लिएर जानुहुन्छ र दुबईको मरुभूमिमा यस्तो मजाले फलाउनुहुन्छ।
र डल्ले खोर्सानीको लागि चाहिँ उहाँहरूले यहाँ केही गर्दै हुनुहुँदो रहेछ।
यहीँ गुन्द्रुक बनाउनुहुन्छ र यहीँ फर्सी रोप्नुहुन्छ। यस्तो अचम्मको भिडियो छ यो।
गुन्द्रुक अनि यो फलेको पनि यही हो यो।
यस्तो ठाउँमा यसरी उत्पादन हुन्छ, मरुभूमिमा यसरी फल्छ भन्ने कसैलाई थाहा नहुन सक्छ। आज दुबईबाट बनाइएको यो भिडियो सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै चिज नेपालबाट बिउ ल्याएर यो ठाउँमा मरुभूमिमा उहाँहरूले रोप्नु भएको छ र दुबईमा बस्ने नेपालीले यो सागसब्जी मजाले खानुहुनेछ।
र यो यतापट्टि भर्खरै फर्सीका बिरुवाहरू छन् भने उता काँक्रा पनि रोप्नु भएको रहेछ। र साग चाहिँ रायोको साग चाहिँ सायद हाम्रो नेपालमा दिदीबहिनीहरूले यो भिडियो हेर्नुभयो भने आहा भनेर यो तरकारी ठ्याप्पै पकाएर सट्टै खाम जस्तो नि हो। हेर्नु त यो रायो यस्तो मजाले। र डल्ले खोर्सानीको लागि चाहिँ उहाँहरूले यहाँ केही गर्दै हुनुहुँदो रहेछ। के छ, फलिसकेको छ कि?
होइन, अहिले भर्खरै लगाएको छ।
ए भर्खर, ए सानो सानो हुन्।
हजुर, सानो सानो लगाएको। यहाँको तापक्रमको लागि यहाँ माथिबाट यस्तो दिनु पर्दो रहेछ कपडा।
यो चाहिँ कहाँबाट ल्याउनु भयो बिउ चाहिँ?
यो बिउ नेपालबाट हो सर, नेपालबाट।
नेपालबाट है।
अब अर्कोचोटि तपाईँले यहीँ खुर्सानी आउँछ, त्यो खुर्सानीबाट बिउ यहीँ बनाएर पनि उयो विचार गर्ने, चेक गर्ने
के फल्छ
के फल्छ।
है?
दुई पैसा साउजीलाई हामीले गरेर दियो भने साउजीले पनि हामीलाई टाइममै तलब दिनुहुन्छ।
हो साउजी ठिक हुनुहुन्छ नि नेपाली
एकदम एकदम ठिक हुनुहुन्छ।
है? यहाँ पनि रायो नै थियो तपाईँहरूको?
यहाँ मुला थियो हजुर, मुला यता अलिअलि रहेको छ।
ए मुला पनि फलाउनु भयो? ए मुला रहेछ। लु एउटा टिपौँ त। अनि यहाँ चाहिँ डल्ले खोर्सानी रहेछ। पक्नु ल, मुलाकोमा म आउँछु। र मुला पक्नु है। ए यो
यति जग्गामा पुरै मुला थियो सर।
मुला थियो होइन यो?
यो अहिले यो रहे परेको अलिअलि मुला बाँकी नै छ अब।
भनेपछि त सबै पो फलाउनु भएको रहेछ त तपाईँहरूले त, होइन?
हजुर हजुर, यो मुलाको अब हामीले नेपालकै उसमा अलिअलि अब किचन लाइनमा काम गरेको हुँदाखेरि अचारहरू बनाउनु मलाई आउँछ।
हजुर। ए
हजुर,
ल के पो
अलराउन्डर मैले सक्छु काम गर्नलाई।
काम गर्न पनि सायद यसरी फलाउन गाह्रो छ होला। यति बाक्लो तरिकाले यो पछाडि देखिएको यो दुबईको नेपालीको बारीमा रायोको साग हो। यसको माग दुबईमा बहुत छ। यो हेर्नु त, यो भिडियो बनाइराख्दाखेरि यहाँहरूलाई यो एकदम अनौठो लाग्न सक्छ।
तपाईँको दोकानमा बेचिन्छ।
हजुर
अरू रहेको खाली समयमा निकालेर यसको गुन्द्रुक पनि बनाउने गरेको छ।
गुन्द्रुक पनि है?
हजुर, अहिले गुन्द्रुक बनाएर उता सुकाइरहेको छ।
ए गुन्द्रुक सुकाउनु भएछ?
हजुर हजुर, उतापट्टि गुन्द्रुकहरू छ।
त्यो पनि अहिले हेर्न जानुपर्छ है।
हजुर,
यो कति समयमा चाहिँ यो यत्रो भयो? यो
यो तपाईँको 2 महिना भयो सर। 2 महिनामा लगभग तपाईँको यहाँबाट हामीले प्रत्येक दिन पठाएको छ लगभग 200-300 मुठा गरेर। मुठा नेपालको चाहिँ एकाउन्न मुठीको मुठा बनाउँदै पठाउँदै गर्दै गर्छ दोकानमा।
हजुर भनेपछि योभन्दा बाक्लो थियो?
हजुर, यस्तै हो, बाक्लै छ। उतापट्टि पनि थियो, उता अब पुरानो भएर त्यसलाई निकालेर फेरि अर्को फर्सी लगाएको छ उतातिर।
ए उता फर्सी परको चाहिँ के हो त्यो?
हजुर, त्यहाँ फर्सी लगाएको छ, यतातिर भेन्डी छ।
फर्सी भेन्डी पनि छ। अलिक पर आउनुहोस् त। यो पुरै रायोको मगमग रायोकै साग हो नि होइन? यो मगमग बास्ना आइरहेछ।
हजुर, के हो,
कतिको अर्ग्यानिक छ त यो?
एकदम अर्ग्यानिक छ सर, एकदम अर्ग्यानिक।
अर्ग्यानिक छ है। यो
यसमा तपाईँको यहाँ दुबईमा भए पनि दबाईहरू बिखहरू फालेको छैन, सबै अर्ग्यानिकै छ।
जस्तै यहाँनिर चाहिँ जस्तै नेपालमा चाहिँ त्यो मलहरू हुन्छ नि, रासायनिक मलहरू प्रयोग गरिन्छ, जस्तै युरिया डिएपीहरू चाहिँ प्रयोग हुन्छ कि गोबरहरू प्रयोग हुन्छ, के हुन्छ?
रासायनिक यसमा सेम नेपालको जस्तै हो सर। तपाईँको गोबरहरू प्लस तपाईँको युरियाहरू नेपालभन्दा कम फालेको हुन्छ।
हजुर
यहाँको बालुवालाई तापक्रम धेरै हुने हुँदाखेरि युरियाको मात्रा थोरै हुन्छ यहाँ।
है, त्यो हुन्छ। जस्तै नेपालमा हुँदा चाहिँ तपाईँ कतिको रोप्नुहुन्थ्यो यस्तो रायोको सागहरू?
नेपालमा तपाईँको सम्भव भए अर्गली भनेको तपाईँको तानसेन नगरपालिकाभित्रै पर्छ, 14 हो।
हजुर।
उहाँ पनि हामीले खेती नै गरेर यहीँ दुबईमा पनि देखेर साहुजीले बोलाउनु भएको।
ए, तपाईँ पनि उहाँ नेपालमा यस्तै गर्नुहुन्थ्यो?
हजुर हजुर।
अब कतिपय बाध्यतावश देश छोडेर परदेश आएर यसरी गर्नु परेको छ। देशमा त, हाम्रो देशमा त योभन्दा सजिलो तरिकाले रोपेर पनि हुन्छ, तर बजार छैन त्यहाँ। कृषकहरू एकदम गुनासो गर्ने अवस्थामा छ। त्यो त तपाईँले पनि भोग्नु भएको होला, होइन?
जति पनि सर, अब तपाईँको नेपालमै हाम्रो प्रतिनिधिहरूले केही मात्रामा हेरिदिएको भए यो विदेशी न सायद पर्थेन होला।
हजुर। तपाईँ नेपालमा कृषि मन्त्री, कृषि मन्त्रालय हेर्नु न, नेपालमा कस्तो हुन्छ भने उखु रोप्नेले उखुकै आन्दोलन गर्नुपर्छ, मल पाएन भने त्यही तरिकाको आन्दोलन गर्नुपर्छ। तपाईँ यस्तो देशमा हुनुहुन्छ, यहाँ चाहिँ धेरै इन्डस्ट्री, धेरै ट्रेड बिजनेसलाई पहिलो प्राथमिकता छ यो देश। तर एग्रिकल्चरमा यो देशमा राम्रो फेसिलिटी दिएको छ भनेर हामीले पनि सुन्यौँ। अघि सरले पनि भन्नुहुन्थ्यो दुबईमा नेपालको भन्दा राम्रो सुविधा यहाँको सरकारले दिएको छ भन्नुहुन्थ्यो।
हजुर।
यस्तै सुविधा भइदिए नेपालमा अझ राम्रो हुन्थ्यो होला नि।
नेपालमा यतिको सुविधा दिने हो भने हामीलाई विदेशी पर्ने पर्थेन हेर्नु सर।
हजुर
आफ्नै गरेर उहीँ घर परिवारसित बसेर काम गर्न सकिन्थ्यो।
हजुर।
किन अब त्यहाँ फलायो, दुःख गर्यो, त्यसको केही रेखदेख गर्ने सरकारबाट केही पनि हुँदैन। त्यही हो।
अनि तपाईँ परिवारलाई के भन्नुहुन्छ, विदेशमा के गर्छ भन्दा साग रोप्ने काम भन्दा पत्याउनुहुन्छ?
आजभोलि त अब तपाईँको अब इन्टरनेटको जमाना, अब भिडियो कलबाट पनि अब कुरा भइरहन्छ।
हजुर
पताउनै पऱ्यो, किन भन्दाखेरि अब ठुलो एकदम पैसा घरतिर भएको भए अब आउनै पर्थेन एक हिसाबले।
हजुर।
अब नभएको हिसाबले अब पताउँछ परिवारले पनि, अब सबैले पताउनुहुन्छ।
हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो
जति पनि तपाईँको भिडियोलाई मैले लाइक सब्सक्राइब सबै गरेको छु।
हो? ल, दुबई हामी आएको थाहा पाउनु भएको थियो,
हजुर, तपाईँहरू आएको भिडियोहरू बनाएको 2-3 दिन अगाडिबाट।
हेर्नुभएको थियो होइन?
हजुर, जति पनि।
ल, एकदम उहाँको खेतबारीमा छौँ हामी र यो खेत जसले लिनुभएको छ नेपाली नै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ र यसको साग बनेको ठाउँमा जान्छौँ। एकैछिन रहनु होला। जस्तै यहाँ फल्दो पनि रहेछ होइन?
हजुर।
यो नेपालमा चाहिँ के छ भने अब विशेष गरी मरुभूमिमा त यो हुँदैन होला भन्ने नै हुन्छ क्या। सायद यो भिडियो हेरेपछि पनि मान्छेलाई धेरैलाई अचम्म लाग्न सक्छ। तपाईँहरूलाई सुरुमा चाहिँ अरूले गरेको देखेर चाहिँ गर्न थाल्नुभएको?
हजुर, अरूहरूले पनि गरिराख्नु भएको र हामीले पनि केही चुनौतीका बिच पनि गर्न सकिन्छ भन्ने लागेर चाहिँ हामीले यो रिस्क लिएर थालेको हो। गरे हुँदो रहेछ, नहुने रहेनछ, मरुभूमिमा पनि खेती गर्न सकिँदो रहेछ।
जस्तै मरुभूमिमै खेती हुन्छ भने हाम्रो उर्वर भूमि चाहिँ अहिले बाँझो छ क्या। तपाईँ यहाँ अब जमिन भाडामा लिएर तपाईँहरूले गर्दै हुनुहुन्छ, यो चाहिँ दुबईले गरेको प्रगति हो होइन?
हजुर हजुर। हो।
किनभने जे पनि गर्न सकिन्छ है भन्ने कुराको एउटा उदाहरण पनि हो। तर धेरै पासपोर्ट बोकेर आउनेहरूले अहिले उर्वर भूमि छोड्नु परेको अवस्था छ।
हजुर
त्यो नेपालको गभर्मेन्टको नियम हो या के हो थाहा छैन होइन?
हजुर हजुर
कृषक खुसी छैन नेपालमा। तर तपाईँहरूले यहाँ गर्दाखेरि अघि जसले रोप्दै हुनुहुन्थ्यो, यहाँ तपाईँको स्टाफ हुनुहुन्थ्यो, उहाँ एकदम ह्याप्पी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
यो कहिलेकाहीँ दुःख लाग्छ लाग्दैन नेपालका जमिन चाहिँ बाँझो हुँदै जाँदा?
दुःख लाग्छ, दुःख धेरै दुःख लाग्छ नि, किनकि नेपालमा गरे जे पनि छ सम्भव छ, तर सरकारी नीति छैन, एउटा उत्पादन गरे बजार मूल्य छैन, उत्पादन गरे गाउँमा जसले लिन्छ त्यसलाई जति मूल्य पर्ने त्यतिमा दिनुपर्ने बाध्यता छ, आफ्नो रेट राख्नु पाइँदैन। अब यहाँनिर गरिसकेपछि केही न केही भ्यालु छ, त्यसको सामानको मूल्य पाइन्छ। नेपालमा पनि सम्भव छ, सरकारले नीतिहरू ल्याउने अनि प्राइसहरू राम्रो दिने, सरकारी मूल्य तोकिदिने, नेपालको कृषिलाई विशेष प्राथमिकता दिने भने बिचौलिया बिचमा रहेका भारतीय जुन सब्जीहरूलाई विस्थापित गरेर नेपालकालाई हामीले अगाडि बढाउन सक्छौँ, नेपाललाई हामीले कृषि योग्यलाई जमिनलाई युज गर्छौँ भन्ने लाग्ने नेपालमा पनि सम्भव छ, देखिन्छ, धेरै कुरा सम्भावना छ।
है? अझ हाम्रो त कृषिमूलक देश होइन
हामीले पनि धेरैचोटि सोचियो नेपालमै गएर पनि केही कृषि गरेर केही गरौँ, नेपालमा गरौँ भन्ने सोचियो, तर त्यहाँको अवस्था देखिन्छ, मान्छेहरूले यो पनि बिकेन, आज गाउँमा खसी 10वटा भयो, 5वटा भयो, खै कसै लाने मान्छे छैन, होइन, गाउँमै काटम उठ्दैन, मान्छे छैन, जस्तो धेरै कुराहरू देखियो बिचमा गएको बेलामा पनि नेपालमा त्यो अवस्था छ, गइरहेको छ।
नेपालमा है। यहाँ अहिले तपाईँहरूको दिनमा 5-10 वटा खसी यहीँ ढल्दो रहेछ
यहाँ त अब राम्रो छ, व्यापारहरू भइरहेछ, खसीहरू जान्छ।
होइन? यहाँ फ्रेस मासु नै यहाँ काट्ने, लग्ने, बेच्ने, नेपालीले नै लानुहुन्छ कि मासु चाहिँ?
हजुर हजुर, यहीँ हजुर, नेपाली नै, सबै नेपाली नै।
त्यो नेपालमा जस्तो भाग लाएर बेच्ने हो कि केजी केजी कस्तो छ
होइन होइन, केजी केजी एकदम हाइजेनिक तरिकाले, राम्रो तरिकाले गरेर केजी केजी छ।
अहिले चाहिँ? जस्तै रायोको साग अब यो मूल्य त समयअनुसार परिवर्तन पनि हुन्छ, अहिले कसरी मुठा छ, के छ त्यो चाहिँ?
अहिले हामीले अफरको समयमा प्रति मुठा यहाँको हिसाबले 1 दरममा बेचिएको छ भने नर्मल रेगुलर रेटमा पहिला गर्मीको सिजनमा 4-5 दरम हुने सागलाई अहिले 2-3 दरमसम्म बेचिन्छ।
भनेको त 40, 50, 60, 80 रुपियाँमा
भनेको जस्तो नर्मल्ली अफर लाउँदाखेरि नेपालको हिसाबले 37-38 पर्न गयो, न अरू चाहिँ रेगुलर रेटमा चाहिँ 105, 110 रुपियाँ नेपाली एक मुठा।
एक मुठा है।
हजुर।
जस्तै खसीको मासु चाहिँ कसरी केजी छ यहाँ?
खसीको मासु हामीले नेपाली स्टाइल नेपालको तरिकाले बेच्दाखेरि 40-45 दिरामको एभरेजमा बेच्न सकियो भने चाहिँ मल्टिपल बाई 37 नेपाली रुपिस गर्दाखेरि त्यति नै बेच्न सकिन्छ।
भनेको त त्यही 1400-1500 भनेपछि यहाँ खसी खान पनि त्यस्तो डरमर्दो रहेन रहेछ त होइन?
छैन छैन, खाना एकदम एकदम हाइजेनिक क्लियर तरिकाले काटेको छ, सबै नेपालकै टेस्टमा बनाउन सक्नुहुन्छ।
नेपालीले काटेको यहाँले होइन?
हजुर हजुर।
अब मरमसला पनि यतै गर्ने हो भने त सबै चिज हुने।
मरमसला सबै नेपालबाटै ल्याइदिएका छौँ। माउन्ट एभरेस्ट जनरल ट्रेडिङमा हामीहरूले सबै नेपालकै प्रोडक्टलाई चाहिँ दुबईमा चिनाउँ, यहीलाई हामीले नेपाली प्रोडक्टलाई चिनाउँ भन्ने उद्देश्यले माउन्ट एभरेस्ट जनरल ट्रेडिङदेखि लिएर सुपर मार्केट, धेरै ठुलो सुपर मार्केट पनि खोल्दैछौँ।
तपाईँहरूको
त्यहाँनिर दुबईमै खोल्दै हुनुहुन्छ, बुर्जुमानमा हामीले खोल्दैछौँ।
दुबईमै खोल्दै हुनुहुन्छ है?
अब 1-2 महिनामा त्यो पनि ओपनिङ हुँदै जाँदैछ।
ल, एकदम सफलताको छु
त्यसमा चाहिँ नेपालको सबै प्रोडक्टहरू राख्ने हाम्रो प्लान छ। यहाँ पनि अहिले सकेसम्म भ्याएसम्म गुन्द्रुकदेखि लिएर हरेक कुराहरू नेपालको बेचिरहेका छौँ। नेपालीलाई युएईमा भए पनि नेपालकै अनुभव होस् भन्ने कुरा हामीले विशेष ध्यान दिएर गर्दैछौँ र नेपाली लगायत अन्य समुदायलाई पनि नेपालको टेस्ट गराउने किसिमले अहिले अन्य समुदायले पनि नेपालको टेस्ट लिँदैछन्।
यहाँ तपाईँहरूले यो गरेको होइन?
हजुर हजुर हजुर
ल, एकदम खुसी लाग्यो। यो दारिमको रुख हो?
हजुर। दारिम
ए, यो के यहीँ फल्दो रहेछ कि नेपालबाट ल्याउनु भयो? यो
बिउ चाहिँ इन्डियाबाट आएको, फल्न चाहिँ यहाँ फल्न सुरु छ, हेरौँ कस्तो फल्छ।
फल्न त थाली पो सकेछ त, यहाँ त जे पनि फल्दो रहेछ। माटो त छैन, यो सबै जमिन त बालुवाको होइन र?
बालुवा हो तर पनि मलहरू किनेर अनि विषादीहरू सबै मिलाएर गर्नुपर्छ। प्रत्येक कुराहरू यहाँ किनेर गर्नुपर्छ।
हुने रहेछ है।
माटो यहाँ रेतमा माटोहरू मिसाएर।
जस्तै यो जमिन चाहिँ तपाईँहरूले लिजमा लिँदा कस्तो अध्या भन्छ नि नेपालमा चाहिँ, आधा दिने आधा खाने, साउला आधा दिने, के छ यहाँको नियम चाहिँ?
दिया होइन, एउटा भाडा सिस्टम हुन्छ, जस्तो मन्थली यति तिर्नुपर्ने भन्ने भाडाको सिस्टमले गरेको छ, इयरली एग्रिमेन्ट गरेर।
जस्तै तपाईँहरूको त यहाँ दह्रो रहेछ, यहाँ पनि रहेछ उता पनि रहेछ होइन?
हजुर हजुर
भाडा रेट तिरो अनि आफूले जति उत्पादन गर्यो बजारमा लगेर बेच्यो होइन
हजुर हजुर हजुर। भाडा चाहिँ तिर्न पऱ्यो प्रत्येक, अब यहाँ रहेको स्टाफको स्यालेरी सबै त्यसैभित्रै निकाल्नु पऱ्यो, हामीले नै गर्नु पऱ्यो त्यसलाई।
पनि गर्नु पर्यो। ल, गुन्द्रुक दादा कहाँ छ? ल, एकदम thank you so much. तपाईँ न्यौपाने नै हुनुहुन्छ होइन?
हस् हजुर, हरिप्रसाद नेउपाने म चाहिँ।
गुन्द्रुक कहाँ छ? गुन्द्रुक हेरेर जाउँ होला हामी, हुन्छ? रमलघारीमा यस्तो उत्पादन हुन थालेपछि के भन्नुहुन्छ
रम्बलघारीमा एकदमै राम्रो उत्पादन भइरहेको छ। यो रम्बलघारीमा मेहनत गरेपछि चाहिँ राम्रो हुन्छ। तपाईँले हेरिहाल्नुभयो, सबै कुरो देख्नुभयो।
भन्ने सही नै छ नि होइन?
प्रयास जारी छ एकदमै।
यो गरे चाहिँ
उता अरू रहेछ, त्यहाँ घिरिम्ला सिरिम्ला के के छन् त्यहाँ पनि, त्यहाँ जाऊँ।
घिरौलाहरू पनि छन्
छ। उता अर्को एउटा फार्म छ क्या उता फेरि सानो टनेलवाला छ क्या, टनेलवाला
यस्तै सेमै? ए, टनेल है।
त्यहाँ पनि यसो।
उहाँहरूले चाहिँ यो पानीको लागि चाहिँ विशेषमा चाहिँ यसरी जमिन मुनिबाट आउने रहेछ है यहाँ पानी।
अँ, जमिनबाटै आउने।
त्यो नेपालमा त्यो कलहरू गाडे जस्तै।
अँ, त्यस्तै टाइपको।
ए, म त समुद्रको पानी पो पाइपमा लिएर आउने हो कि भन्ने सोचेको थिएँ।
होइन होइन।
इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ गुन्द्रुक अनि यो फलेको पनि यही हो यो?
होइन, यो नेपालबाट आएको थियो।
हजुर। ए
तपाईँको दोकानमा खुर्सानी, नेपालबाट आएको खुर्सानीलाई ग्यारेट छुट्याएर सुकाएको।
ए यहाँ गर्नुभएको यो गुन्द्रुक तपाईँहरूले यहीँ बनाउनु भएको, आफै बनाउनु भएको
हजुर, गुन्द्रुक आफै बनाएको छ। यो रायोको साग भयो अनि फर्सी मुला सबै मिक्स गरेर।
मिलाएर है?
हजुर, यो
ओहो, अनि यहाँको मान्छेहरूले यो के हो भनेर सोध्नुहुन्न जस्तै अरूले?
सोध्नुहुन्छ। अब यहाँ लगभग यहाँको मान्छेहरूलाई थाहा छैन, धेरै चल्ने भनेको नेपालीमै हो।
हजुर।
अब दोकानमा त अब तपाईँको के रहेछ भनेर
ए, यो गुन्द्रुक चाहिँ के कतिको डिमान्ड छ यहाँ?
यो पुऱ्याउनै सकिँदैन सर।
हो, यो
हजुर, अब हामी तिनजना मात्रै स्टाफ छ, अरू काम गर्दाखेरि रहेको बचेको समयमा बनाउने।
बनाउने होइन गुन्द्रुक?
आज पनि दुई तिन डब्बामा बनाएर राखिदिएको छु।
गुन्द्रुक होइन,
हजुर, अब 2-4 दिनपछि फेरि त्यो निकाल्ने बेला हुन्छ।
अनि ल्यायो सुकायो
ल्यायो, सुकायो, राम्ररी यसलाई हेऱ्यो, केलायो अनि राम्रो गराएर दोकानमा पठाइदिने सर।
बिक्री हुन्छ
हजुर, जति हुन्छ पुऱ्याउनै सकिँदैन सर।
है। यहाँ त यहाँ खोर्सानी यो नेपालबाट आएको। अब यो त डल्ले खोर्सानी, अब तपाईँहरूले यहीँ फलाउनुहुन्छ यो पनि?
यो डल्ले खोर्सानी सर। यसलाई यहीँ बिउ बनाएर अब तपाईँको यहाँ बनाउने अनि बचेको जुन रहेकोलाई आफैले आफ्नै मिक्सरमा पिसेर छानेर दोकानमा पठाइदिने सर।
यहाँ त यो ठ्याक्कै जमिन यस्तैमा उहाँहरूले रोप्नुहुन्छ। यो ठ्याक्कै यस्तै हुन्छ। यो खाली ठाउँमा पनि यहाँ पाइप ओछ्याउने काम भइरहेको छ। यो पाइपलाइन लगाइसकेपछि कहाँ बिरुवा रोप्ने भन्ने कुराको निर्धारण हुन्छ। यस्तो ठाउँमा रोपेर फलाउनुहुन्छ।
टेस्ट चाहिँ फेरि जहाँ फले पनि मिठै हुँदो रहेछ फेरि। र एग्रिकल्चरमा चाहिँ राज्यले विशेष केही सोच्नुपर्छ हाम्रो देशले पनि। हाम्रो बयरका रुखहरू हेर्नु न, बयर फेरि फ्याट्ट फलिसकेका क्या। यो बयरै हो नि होइन? यो खजुर चाहिँ कहिले कहिले फल्छ?
यो खजुर तपाईँको 3 महिनापछि तपाईँको फुल खेल्न सुरु गर्छ हजुर।
यो पाकेको त छैन नि, कहिले हो खाने यो चाहिँ?
यो पनि लाग्छ 1-2 महिना सर।
एक
यहाँ तपाईँको सब्जीलाई टाइम धेरै लिन्छ कि।
है, खाइदिँदा त केही हुन्न होला नि त।
त्यही हो नि।
ए गुलियो भइसकेको छ त नि। अरे एउटा मात्रै होइन, दुई तिनवटा खाइन्छ नि। नेपाली दाजुहरू के त भन्ने, खाइयो बयर खाइयो। यहाँभित्र टनेल छ, यहाँ चाहिँ अरू हो। यहाँ त अनि टन्न के पो रोप्नु भएको छ हौ? के हो, सिमी हो?
बोडी फलेका
ए बोडी होइन यो त। कति लामो लामो त अनि।
हजुर,
चस्मा लाएर हो क्या मैले केही नदेखेको। ए यस्तो यो बिउ चाहिँ नेपालबाट हो।
बिउ नेपालको।
यहाँ सबै टनेलमा माथिपट्टि यो गर्मीलाई छेल्नको लागि लगाइएको छ। यसरी यसलाई के भन्छ, सिमी कि बोडी पो? बोडी भन्छ। बोडी ठक्कसँगले लगाएको छ। र दुबईको खेतबारी र यहाँनिर बोडी यस्तो फलेको रहेछ कि यहाँ नफलेको चाहिँ के छ भन्ने। र ठक्कसँगले ल सुरु गरियो विदेश आएर काम। यो चाहिँ दुबईमा बोडी टिप्ने काम। यो फलाउने चाहिँ नेपालीले फलाउनु भएको, यो जमिन पनि नेपालीले लिनुभएको, उहाँले फलाउनु भएको। तर म चाहिँ उहाँसँग आएर भिडियो बनाउँदैछु। हेर्नु न यसरी यो मेरो क्यामेरा एकचोटि तल देखाइदिनु त। यो पुरै बालुवा घारी र बालुवामा यसरी पाइप लाएर बोडी फलाइएको छ। बोडी पनि यस्तो, बोडी मात्रै होइन, के के छ के के छ हेर्नु त। ल दादा, एकदम तपाईँको यो एकदम उच्च सम्मान छ, तपाईँले यस्तो ठाउँमा पनि यसरी गर्नुभएको रहेछ। ल भिडियो हेर्ने यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल जाउँ, लाग्छौँ।
हुन्छ सर, ल।
हुन्छ ल सर, एकदम खुसी लाग्यो। राम्रोसँग बस्नु होला है।
हजुरसित पनि यहाँ दुबईमा आएर पनि भेटाउन पाइँदो रहेछ।
ल राम्रोसँग बस्नु होला है त।
हुन्छ हुन्छ
तपाईँको यहाँको सबै चिजहरू भिडियो बनाएर हालेको छु, हेर्नु होला।
हुन्छ सर,
हाम्रो यो दुवै भिजिटहरू पनि हेर्नु होला है त। हुन्छ,
हुन्छ सर। म तपाईँको सब्सक्राइब पहिलेबाटै अब तपाईँको फ्यान, ठुलो फ्यान जति पनि अब यस्तै छ सर।
हेर्नुहुन्थ्यो? ल
अब विदेशमा अब यही पारिश्रमिक नेपाल सरकारले हेरिदिने हो भने आउनै पर्थेन।
होइन, आउनु पर्दैन थियो
भोलि पनि वातावरण बन्यो भने हामीलाई यहाँ बस्न एक दिन पनि मन छैन, इच्छा छैन होइन।
होइन। हरेक परदेशीले देश कहिले बन्ला भनेर पर्खेर बसेका छन्,
त्यही हो। हुन त अब तपाईँको कुरा गर्नेहरूले देशमा नबनाएर उता गयो भनेर फेरि अर्को कमेन्ट आउला होइन।
तर बाध्यता हो नि त होइन।
बाध्यता हो, बाध्यताले गर्दाखेरि अब
देश किन छोडो भन्ने त त्यो रोजगारी भइदिएको भए देश छोडेको होइन, घर परिवार सबै चिज पो छोडेको हो त
हिँड्न थालेको धेरै भयो सर। अब द्वन्द्वकालबाटै अब विदेशी विदेश भइएछ।
है। ल राम्रोसँग बस्नु होला दादा है।
हजुर, हुन्छ हुन्छ सर,
ल हुन्छ। परदेशको पीडा अर्कै छ, देश छोड्नुको पनि पीडा अर्कै छ। त्यो 2-4 मिनटको भिडियोमा अट्दैन यी कुराहरू। ल दादा राम्रोसँग बस्नु होला।
हुन्छ सर। ल तपाईँको त मैले उ गरेको छु, सब्सक्राइब गरेको छु।
ल पुरै हरियाली रहेछ, आनन्द रहेछ तपाईँहरूको यहाँ होइन।
सर भन्छु भन्न थिएन।